आज चाहिँ मजाको बोसो सरी बनाएर चाहिँ अलिकति करङ अनि त्यो बोसो सरी गरेर चाहिँ आज चाहिँ रायोको सागमा मजाले फ्राई गर्ने ल। पर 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 गरेर चाहिँ यो चाहिँ रायोको साग चाहिँ कान्छी दिदीले लिएको 3 दिन भइसक्यो लिएको यो साग, खानु भ्याएकै छैन। अनि आज चाहिँ बनाऊ भनेर चाहिँ सोच्दैछु। अनि चाहिँ पर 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 मजाले भुटेर चाहिँ अनि त्यो साग सट्टै लगाइदिन्छु रायोको साग चाहिँ। मजाले पर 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 भुट्यो, त्यहाँदेखि साग अन्तिममा च्याट्ट लगाइदिएँ ल। मैले चाहिँ यस्तो तरिकाले साग काटेर रायोको साग चाहिँ मैले यसरी काटेँ। सदा कान्छी दिजु अनि साल दिजूले चाहिँ लामो लामो तरिकाले टुक्राएर खान्थ्यो नि त, र आज यस्तो खालको काट्नु खानु मन पऱ्यो। अनि त्यसपछि यता चाहिँ मासु चाहिँ पटटटट गर्छु। यहाँ चाहिँ अदुवा लसुन जिरा ल, धेरै मसला त हुँदैन मेरोमा। यो तेल चाहिँ म सट्टै फालिदिन्छु भनेर सोचेको थियो, तर यो फेरि साग लगाउँदा मिठो हुन्छ नि त है, यो रायोको साग लगाउँदा त। अनि साग यही तेलमा म अल्ट्याङ पल्ट्याङ अल्ट्याङ पल्ट्याङ गर्छु। यो मासु चाहिँ म निकाल्छु ल, किनभने यो तेल अलिकति फाल्नुपर्छ नि त, ज्यादा तेल भएको छ यो, किनभने यो फेरि मैले तेल लगाएको होइन ल, यो तेल चाहिँ यही पोर्कबाट नै आएको है, पोर्कबाट नै आएको। यो मासु मासु झिकेर अलिक तेल चाहिँ फाल्छु। अनि त्यहाँ ट्वाक्क परेको यो साग चाहिँ दुईवटा टमाटरसँग अलिक अल्ट्याङ पल्ट्याङ गर्छु ल। अनि माथिबाट चाहिँ टमाटर के अरे अदुवा किच्याएर चाहिँ लगाउँछु ल। आज दाल साल केही हुने अग्रम बग्रम केही हुने यसैको लेदो सेतोसँग सँगसँग खाने हो ल। किनभने तेल धेरै हुन्छ नि त, यो मासुसँगै फाल्नु त सकिँदैन, सट्टै तेल अलिकति फाल्यो। मैले अघि भने जस्तै फेरि तेल चाहिँ मैले लगाएको होइन, यसकै पोर्कको आएको हो। ल अब यसलाई चाहिँ म झिकेर साग पटटटट फ्राई गरेर अब अनि दुईवटा टमाटर पनि मैले काटेर रेडी गरिसकेको छु। यो टमाटर काटेर रेडी गरिसकेको छु। अनि च्याट्ट टमाटर सरी लगाएर अनि साग भुट्छु है। टमाटर दुईवटा, अनि त्यहाँबाट यही पोर्क बेलीको ओइल आएको, अनि अलिअलि यो चाहिँ यसकै त्यो तेलमै थियो नि त, यो तेल चाहिँ धनियाँको पत्तापट्टि है। ल यसमा लगाएर चाहिँ अब चाहिँ साग स्वाट्ट लगाइदिन्छु, किनभने अदुवा लगाउने बित्तिकै अछाले, किनभने अलिअलि बास्ना आउँदो रहेछ क्या सानो दिदीलाई चाहिँ, अलिकति स्मेल आयो भने मिठो पनि लाग्छ। ल है, अब यो लगभग लगभग 30 सेकेन्ड जति त भुटिहाल्यो होला। अब चाहिँ म साग स्वाट्ट लगाइदिन्छु। कान्छीले लिएको यो लगभग लगभग साग आज 3-4 दिन जस्तो भयो होला बिचरा, टाइम नै नभएको कि खानुलाई है। अनि त्यही भएर आज चाहिँ मैले भुटिदिएको क्या, 3-4 दिन जस्तो भयो होला बिचरा। कान्छीको झन् टाइम नै हुँदैन बिचरा, पढ्नु जानु काम यता उता अग्रम बग्रम गर्दा झन् काम नै उसको व्यस्त बिजी हुन्छ, अनि म पनि त्यस्तै बिजी हुन्छु। अनि आज चान्स पाएर चाहिँ ट्वाक्क लगाएर यो बनाइदिएको ल। लु अब चाहिँ यसरी बनाएँ। सुँगुर मासु चाहिँ पर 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 मजाले भुटिसकेर मैले झिकिसकेको छु। अब चाहिँ एकैचोटि खान्डामा टक्क भेट्यो है त ल। नमस्ते।
नमस्ते, शेर्पा ब्लग 138मा यहाँहरू सम्पूर्णलाई र स्वागत छ। र यहाँहरू सबैजना सन्चो सुबिस्तै हुनुहुन्छ होला र हामीले पनि सन्चो सुबिस्तै नै छौँ। र आज चाहिँ हामी फेरि आइपुगेछौँ।
आज चाहिँ पोर्क बनाएको मजाले, यो चाहिँ पोर्क बेली है, यस्तो दामी गरेर।
दामी भएछ एकदम।
अनि साग चाहिँ लगभग लगभग 4-5 दिन भयो होला कान्छीले लिएको, टाइम नभएर।
रायोको साग एकदम टेस्टी है।
यहाँको त मिठो हुन्छ रायोको साग त प्रायः जस्तो है। अनि त्यसपछि यसमा चाहिँ मैले अलिअलि ग्रेभी ग्रेभी बनाउँछु भनेको थिएँ। अनि यो चाहिँ पोर्क बेलीको अलिअलि यसको बोसो आएको छ, यसैमा बनाएको साग चाहिँ दामी। यहाँ चाहिँ यसमा सुँगुर मासु चाहिँ मिठो हुन्छ, टेस्ट टाइपको हुन्छ, नेपालको जस्तै हुन्छ यो चाहिँ। लु खाएर हुँदा फेरि मेरोमा चाहिँ 3 किलो जस्तो चाहिँ मासु चाहिँ टन्नै छ।
तातोमा
मजाले पर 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 भुटेको कि मैले यसलाई चाहिँ, पानीहरू नलगाई पर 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 भुटेको। मेरो आमाले भन्नुहुन्छ पानीहरू नलगाई भुट्यो भने मिठो हुन्छ भन्नुहुन्छ, त्यही भएर पानीहरू नलगाए।
मेरो पनि छ नि ल। मेरो कम त कहाँ छ र,
ल लु अब चाहिँ खाने हो है, अब निन्द्रा पनि लाग्दैछ यहाँ। ल यो चाहिँ रायोको साग मजाले अदुवा टक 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 अगाडिबाट टुकुरेर अनि 30-40 सेकेन्ड जस्तो चाहिँ फ्राई गरेर अनि गरेको है यो चाहिँ।
म चाहिँ वाह, सही दामी भएछ।
ल मिठो छ, अझ गाउँघरकोतिरको साग खानु भने दामी हुन्छ झन्, तुन्द्रुङ्ग झोल लगाएर।
म त एकैचोटि स्वाट्टै यसरी हालिदिनु पऱ्यो।
ल मेरो चाहिँ भात धेरै छ त्यही भएर अट्दैन, अलिक घटेपछि चाहिँ साग पनि यहीँ लगाइदिन्छु ल।
ल
ल असाध्यै भोक लाग्छ सालतिर फेरि किन हो यस्तो।
हेरौँ,
ल खाएँ ल। कस्तो पर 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 भुट्यो क्या।
सही दामी भएछ।
अनि पोर्क बेलीको ओइलमा उयो लगाएको मैले यो साग चाहिँ 2-3वटा टमाटर लगाएर दामी।
यसरी फ्राई गर्दा पनि सही मिठो हुन्छ है।
मिठो हुन्छ साग चाहिँ। यहाँ चाहिँ नेपालको जस्तै हुन्छ। मैले पहिला पनि हाम्रो कान्छी र मैले कतिवटा भिडियोमा छ, मिठो हुन्छ, मकमकै बास्ना आउँछ।
तोरीको साग भयो होइन, अनि त्यसै गरी रायोको साग, राम्रो पाउन।
हो
अनि फेरि अर्को त्यो चाइनिज साग पाक्चोइ, त्यो चाहिँ त्यति टेस्ट नहुने क्या, रायोको साग जस्तो हुन्न।
पाक्चोइको आफ्नै विशेषता छ, रायोको सागको आफ्नै विशेषता छ।
तर हेर्दाखेरि चाहिँ एकदम हरियो खाउँ खाउँ लाग्दो हुन्छ नि, तर टेस्टी नहुने कि।
मजाले ग्रेभीसँग। वाउ, बडो मिठो भयो। मासु पनि थोरै लाग्छ होइन?
रुच्नेसम्म त खानै पर्छ नि।
यो पेपरोनी पिरो छ।
तर यो चाहिँ ठिकै छ, फेदतिर पिरो होला, माथि टुप्पोमा त ठिकै छ।
बोसो।
दामी छ।
वाउ।
बोसो ढाडी होइन, बोसो अनि फेरि कराङको हड्डी पनि छ।
हो। म त झिरी पाएको।
तोरीको टेस्ट फर्कै, फ्राईको टेस्ट छुट्टै स्वाद के होइन?
तर सुँगुर मासुलाई मजाले पर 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 फ्राई गर्यो, टमाटर चाहिँ नलाउने त्यो बेलामा चाहिँ। अन्त अदुवा लसुन मसला मजाले हाल्यो। अन्त त्यहाँबाट तुनुरुङ्ग झोल राख्नु चाहिँ कस्तो मिठो हुन्छ। कान्छी र मेरो पनि फेभरेट हो।
धेरैले मन पराउनुहुन्छ।
सागको त झन् के कुरा गर्नु, बडो मिठो भयो। वाउ।
एकदम सुपर भयो। यो चाहिँ पिरो छैन है त्यो पनि। फेरि पिरो छ है।
छैन, छैन। अब अस्ति झन् मैले त पिरो भएर। यस्तो त कति देखाएको साथीले हत्तेरिका भनेन भनौँ। अब यो बोसो अलिक ह्याकुला टाइपको क्या, दामी।
यस्तो मिठो रस आएको छ। यस्तो मिठो सागको झोल खानु पाएपछि दाल किन चाहियो?
त्यही त। दाललाई टप्ने छ है। सही मजाले घिउ लाग्छ है मासुमा, मसला दामी हो।
ओ सरी, ठङ बोटको पारी भित्रतिर पुऱ्याइदिएको अब। बाफ्रे बाफ्रे, मासु त म त कम त पाएन।
खानु पऱ्यो।
आज मेरो सब्जीभरि भातै भात टाँसेको छ, किन हो?
टाँसिहाल्छ नि अलिअलि। चिसो। आज म फर्स्ट है। म विनर भयो है।
वाउ, तातो भात, चिसो आँपको जुस, वाउ।
अब चाहिँ न्याक न्याक हुँदा आयो, बोसो धेरै खाएँ, आमा बाख्रा फेरि धेरै खाएँ। हो बाख्रा बाख्रा बेस्ट।
त्यत्रो खाँदा पेट भरिसक्यो नि।
कस्तो मिठो हुन्छ कि यहाँको फेरि सुँगुरमा चाहिँ नेपालको खानु पाए पनि हुन्थ्यो जस्तो हुँदैन, मिठो हुन्छ। वाउ, एक बोटको साग, मासु त्यति नै
सुहा होइन सबै
मिठो
दामी टेस्टी।
ल, व्यस्तता भए पनि मिठो मानेर खाइ भएको छ। ल
तर खाँदाखेरि हतार हुन्न नि त, हतार गर्नुहुन्न होइन?
होइन, कामधाम यताउति भन्नु खोज्यो। अब एउटा लास्ट चाहिँ मेरो एकदमै
काममा हतार भए पनि खाना त आरामले खानु पऱ्यो नि त। आज म फर्स्ट भएँ, मैले अघि नै भनेको थिएँ, अघि नै जस्ट च्यालेन्ज गरेर भए मैले जित्यो 100% होइन।
ल सुन्नु भन्नु, बेस्ट अफ लक। वाउ,
मेरो मित्रहरूले रामेनको च्यालेन्ज गर्नुहोस् भनेर भन्नुहुन्थ्यो, अब अलि पछि गर्नु पर्यो। एकदम धेरै नै पिरो हुन्छ है, टु स्पाइसी रामेन।
चिसो मौसममा चाहिँ त हुन्छ नि, के भन्छ त्यो हिउँहरू परेको बेला खान्छ मजा आउँछ। अहिले त मधुरो गर्मी हुन्छ, घरि जाडो हुन्छ, के यहाँ वेदरै।
तर दिनदिनै चेन्ज भइरहन्छ कि, आज घाम लाग्यो भोलि पानी परिहाल्छ, फेरि चिसो भइहाल्छ, अनि फेरि पछि फेरि अलिक गर्मी हुन्छ।
वाउ,
ल
यहाँको वेदर ठिक छ। ल मजाले खायो है साग।
सब मिठो भयो, आनन्द भयो।
वाउ है, यो चाहिँ पोर्क बेलीको ओइलसँगै बनाएको, अनि अदुवा टक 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 कुचेर लगाएको।
एकदम सुपर एवन भएछ।
वाउ,
र यहाँहरू जति सम्पूर्ण मित्रहरूलाई चाहिँ मुरी मुरी धन्यवाद भन्न चाहन्छु। यहाँले धेरै मन पराइदिनु भएको छ, लाइक अनि कमेन्ट गरिदिनु भएको छ, सब्सक्राइब गरिदिनु भएको छ होइन। त्यसै गरी अनि नयाँ यदि यहाँहरूले अब यो सेरो ब्लग 138लाई हेर्दै हुनुहुन्छ भनेदेखि सब्सक्राइब गर्नुभएको छैन भनेदेखि कृपया भिडियोलाई सब्सक्राइब गरिदिनुहोस् अनि रिक्वेस्ट छ, अनि जस्ट लाइक कमेन्ट गरिदिनुहोस्, त्यही हो।
त्यति चाहिँ हाम्रो रिक्वेस्ट छ।
र फेरि नेक्स्ट भिडियो लिएर चाहिँ हामी यहाँहरूमाझ आउनेछौँ।
आउने छौँ, तबसम्मको लागि बिदा दिनुहोस्।
आजलाई चाहिँ बिदा गरौँ होइन, By.
Bye bye.